नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 1। बुद्धिका निम्ति सुलेमानको प्रार्थना। पद 1। दाउदका छोरा सुलेमान आफ्नो राज्यमा बलियो हुँदै गए अनि परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो र उहाँले तिनलाई अत्यन्तै महान तुल्याउनुभयो। 2। तब सुलेमानले सारा इस्राएलसित अर्थात् हजारौं माथिका र सयौं माथिका कप्तानहरू, न्यायकर्ताहरू र सारा इस्राएलका सबै शासकहरूसित जो पिता पुर्खाहरूका प्रधानहरू थिए बातचित गरे। 3। तब सुलेमान र तिनको साथमा सारा समुदाय गिबोनमा भएको उच्च स्थानमा गए, किनकि त्यहाँ परमेश्वरको भेट हुने पाल थियो जो परमप्रभुका दास मोशाले उजाड स्थानमा बनाएका थिए। 4। तर परमेश्वरको सन्दुक दाउदले किर्यत यारीमबाट माथि आफूले त्यसका निम्ति तयार पारेको ठाउँमा ल्याएका थिए, किनभने त्यसका निम्ति उनले यरूशलेममा एउटा पाल टाँगेका थिए। 5। साथै उरीका छोरा अर्थात् हुरका नाति बजलेलले बनाएको पित्तलको वेदी पनि उनले परमप्रभुको निवास स्थानको सामु राखेका थिए। अनि सुलेमान र समुदायले त्यहाँ उहाँको खोजी गरे। 6। अनि सुलेमान त्यहाँ माथि परमप्रभुको सामु राखिएको त्यस पित्तलको वेदी कहाँ गए जो भेट हुने पालमा थियो र त्यसमाथि तिनले 1000 होमबलि चढाए। 7। अनि त्यस रात परमेश्वर सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तिमीलाई के दिउँ माग। 8। अनि सुलेमानले परमेश्वरलाई भने, तपाईले मेरा पिता दाउदलाई ठूलो करुणा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनुभयो। 9। अब हे परमप्रभु परमेश्वर, तपाईले मेरो पिता दाउदलाई दिनुभएको तपाईको वचन दृढ रहोस्, किनभने तपाईले मलाई पृथ्वीको धुलो जत्तिकै प्रशस्त प्रजामाथि राजा तुल्याउनु भएको छ। 10। अब मलाई बुद्धि र ज्ञान दिनुहोस् र म यस प्रजाको सामु बाहिर भित्र जावत आवत गर्न सकु, किनकि कसले तपाईको यति ठूलो प्रजाको न्याय गर्न सक्छ र? 11। अनि परमेश्वरले सुलेमानलाई भन्नुभयो, तिम्रो हृदयमा यो कुरा थियो र तिमीले धन दौलत वा मान मागेनौ, न आफ्ना शत्रुहरूको ज्यान माग्यौ, न त दीर्घायु नै माग्यौ, तर मैले तिमीलाई जुन मेरो प्रजामाथि राजा बनाए उनीहरूको न्याय गर्नलाई तिमीले आफ्नो निम्ति बुद्धि र ज्ञान माग्यौ। 12। यसकारण बुद्धि र ज्ञान तिमीलाई दिइएको छ, साथै म तिमीलाई यति धन दौलत र मान पनि दिनेछु जति त तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जतिकै तिमी पछि अरू कसैले पाउनेछ। 13। तब सुलेमान गिबोनको उच्च स्थानबाट अर्थात् भेट हुने पालको सामुबाट यरूशलेममा आए र इस्राएलमाथि राज्य गर्न थाले। 14। अनि सुलेमानले रथहरू र घोडाचढीहरू जम्मा गरे अनि तिनीसित 1400 रथहरू र 12,000 घोडाचढीहरू थिए। अनि तिनले तिनीहरूलाई रथका सहरहरूमा र यरूशलेममा राजासित राखे। 15। अनि प्रशस्त भएकोले राजाले यरूशलेममा चाँदी र सुनलाई ढुङ्गाहरू सरह तुल्याए र देवदारका रुखहरूलाई तराईमा भएका किम्बुका रुखहरू सरह तुल्याए। 16। अनि सुलेमानसित मिश्र र कुएबाट झिकाएर ल्याएका घोडाहरू थिए। राजाका व्यापारीहरूले तिनलाई कुएबाट चल्ती दाममा पाउँथे। 17। अनि तिनीहरूले मिश्रबाट एउटा रथ चाँदीको 600 सेकेल र एउटा घोडा 150 सेकेलमा झिकाएर ल्याउँथे। अनि यसरी यिनीहरूले तिनीहरूको सहायताद्वारा हित्तीहरूका सबै राजाहरू र अरामका राजाहरूका निम्ति पनि घोडाहरू झिकाउँथे।